सबै दिदीबहिनीहरू हुनुहुन्छ। अहिले त गाउँठाउँमा अधिकांश युवाहरू भारत लगायत स्वदेश पलायन छन्, गाउँमा त महिला दिदीहरू मात्रै छन्। उहाँहरूले दुःख सुख गरेर लगाएको खेती अब जसरी घरमा ल्याउने र त्यसलाई खाने समयमा जसरी जङ्गली जनावर बनेर लगायतले आएर सखा पारिदिँदा उहाँका मनमा कस्ता खालका समस्याहरू छन्, दुःख छन्, के चाहिँ छ, थोरै कुराकानी गर्छु। हजुरको नाम?
नौरता हो।
हजुर नौरता, हजुरको पनि यो लगभग नजिक नजिक यहाँ खेतीबारी पर्छ होइन त? यो हामी यो ठाउँमा आसपासमा।
पर्छ पर्छ, यो ठाउँमा पर्छ। के गर्ने, हामीले खाना हर्यौँ, खुपाडिकन खन्यौँ पुट्यौँ, अहिले खान पाएको छैन, केही छैन।
हजुर
यसरी सत्यानाश हाम्रो पनि मन दुखिया छ। के गर्ने, हामी खाने के हौँ, के खाने के हान्ने हौँ भनिकन हामीलाई रोइरहेका छौँ हामी।
हजुर। एकैछिन अगाडि यहाँ वडा अध्यक्षले पनि हाम्रो नागरिकहरूलाई केही गर्छौँ यस्तो समस्या परेको बेला भन्नुभएको छ। तपाईँले आफ्नो यो समस्या लिएर वडा सरकारमा गएर भन्नुभयो कि भन्नु भएन त? अब यसपछि पनि गएर भन्नु होला होइन त? हजुरको नाम?
शोभा दमाई।
शोभा दमाई। तपाईँको पनि यो आसपासमा खेती छ होइन? यो लगभग लगभग यो टोल नै तपाईँहरूकै हो। गडामा कति क्षति पुर्याएको छ बनेरले?
धेरै क्षति भइरहेको छ, अब के गर्ने।
खाने बालबच्चा छ, एकै गडा उही पनि लैगए।
हजुर आमा, हजुरको नाम चाहिँ?
मेरो नाउँ जसुदमाई।
अब यो के भन्ने छ, अब यो जस्तो यो क्षति भयो नि त, खेती किसानी गर्दै गर्दै गर्दाखेरि मकै पनि सफा बनेको अवस्थामा अब तिम्रो भनाइ के छ? वडा सरकार होस् अथवा अन्य सम्बन्धित निकाय छन् नि, यो तपाईँलाई अब यसको हेर्ने मान्छेहरूलाई के भन्न चाहन्छौ?
के भन्ने अब त हामी अब त्यस्तो त रोइ दुखिकन बालबच्चा कसरी हामीलाई पाल्ने, हामीले त्यसो पनि हामीलाई अध्यक्ष वडाका अध्यक्षको हामीलाई निमित्त दिएको छ। के अन्य हामी बालबच्चा कसरी पाल्ने, आमा बुढा बाटुल्ला हामी छौँ, छौडाली हाम्री बुहारी छन्, हाम्रो भन्ने त्यो रुई दुखी लागेको हामीलाई एक कोसो पनि खान पाएको छैन। जसोमा हामीलाई त्यसो भए फेरि सरकार जे
पोलिकनै खायो।
र अब हजुरको एकदमै यो यस्तो क्षति हामीले पनि हेऱ्यौँ त्यति बेला पुरै यो सबै ठाउँ हामीले नपुगे पनि एउटा
हान्नुहुन्छ।
के तोलीसम्म हेरे हो कि?
प्रतिनिधिको रूपमा सबै ठाउँ हामी पुगेका छौँ, फेरि पनि जानेछौँ। जस्तो कि हजुरको पनि यहाँ नजिकै खेत छ होइन, यहाँ अलि तल छ।
नजिक नजिक नजिक।
सँगै हो।
जस्तै अब यो टोल जनतालाई आसपासमा जति तपाईँहरूले लगाउनु भएको छ, बन्देलले आएर राति खान्छ, तपाईँहरूले अब कुर्नु पनि हुन्छ होला, तर अब कतिखेर आउँछ थाहा हुँदैन होइन।
कोकिला दमाई हो।
कोकिला दमाईज्यू, अनि जस्तो हजुरको पनि गडामा त बनेले आएर सकिएको छ भन्नुभएको छ, के कति क्षति पुर्याएको छ?
कोकिला दमाई। सकिएको छ पुरै, केही गलामा बोटै छैन साहब। अब अध्यक्ष साहब दिया देऊ न, अध्यक्ष साहबको हातको बात छ।
बात छ,
अब हामी के खाउँ के लाउँ भन्नेमा त्यसै ढुङ्गिकन बसेका छौँ।
हामी नउठ्यौँ।
मुखुडो बात छैन, बहिन छैन। अब हामी के आरो ज्यारन्न अध्यक्ष साहबहरू न।
हाम्रा वडा अध्यक्ष उठिआएका छन्।
उहाँलाई चाहिँ तपाईँ आफ्नो समस्या यहाँ प्रत्यक्ष सुनिरहनु भएको छ, उहाँले भर्खर हामीले उहाँसँग पनि आवाज लियौँ होइन। जस्तो कि अब उहाँले के गर्नुहुन्छ त्यो आफ्नो बाटो छ। अब तपाईँहरूले पनि आफ्नो यो समस्या लिएर वडामा हुन्छ अथवा कहाँ के गर्नुपर्छ होइन, यो क्षति पुर्याएको विषयमा त्यो चाहिँ गर्नु होला होइन, उहाँबाट राय सल्लाह लिएर।
जहाँ गर्नुपर्ने उहीँहरूलाई
अनि हजुरको शुभ नाम?
मेरो नाउँ ललित दमाई।
ललु दमाई। जस्तो अब जति पनि यहाँ दिदीबहिनीहरू नै हुनुहुन्छ, मैले अघि नै भने, किनकि दाजुभाइहरू त अब नेपालमा प्रायः रोजगार नभएर भारत लगायत स्वदेशमा हुनुहुन्छ। अब गाउँठाउँमा घरमा बस्दाखेरि तपाईँले यही लगाएको खेती चाहिँ सनेलेर खानुहुन्थ्यो होला, बच्चा बच्चाले खुवाउनुहुन्थ्यो होला। अब के खुवाउने के गर्नुहुन्छ त तपाईँ यस्तो यो बनेर खाइसकेपछि?
त्यही त भयो त, एकै गडो थियो, त्यही गडाउनीमा पनि त्यस्तो दियो।
हजुर,
के गर्ने अब, के खुवाइकन पाल्ने, कहाँ केटाकेटी साडी कहाँ के अरिकन ऊ अरिकन अहिले धान दिने अरिकन खान त यसो भयो।
के भइकन
के दियो,
समस्या छन्।
समस्या ठुलै छ।
समस्यै छ।
हजुर, मुख्य समस्या केटाकेटी कसरी पाल्ने भन्ने पनि भयो।
केटाकेटी कसरी पाल्ने हामी?
जस्तो हजुरको के भनाइ छन्? हजुरको नाम पनि भनिदिनु।
मेरो नाउँ गङ्गा दमाई हो।
हजुर,
केटाकेटी त मुखुडो।
क्या त यसरी गोडमेल हरिकन छ, दुःख हरिकन अब खेतीपाती लागेको हो यसरी बनेर सखा पाड्यो भन्ने क्या हामी पर दुःखी छु।
सबैको आवाज उस्तै उस्तै हो, दुःख पीडा छ, त्यसैले यो कुरा सबैले हेरिदिनु होला र सम्बन्धित ठाउँमा जो नीति बनाउने मान्छेहरू हुनुहुन्छ त्यहाँसम्म पुगोस्। उहाँहरूले यो जो जङ्गली जनावरबाट बच्नका लागि केही कसरी बनाउन सकिन्छ होइन, त्यो किसिमको पोलिसी बनाएर व्यवस्थापनको पाटो दीर्घकालीन समस्या त्यसरी समाधान होस् र तत्कालीन चाहिँ उहाँहरूको यो क्षति पुर्याएको बेला राहतको महसुस हुने गरेर कृषकको लागि केही न केही व्यवस्था होस् भन्ने हाम्रो पनि आग्रह हो। हजुरको नाम?
मेरो नाम हिरा दमाई।
हजुर
अब भन्ने क्या भने दुःख पीडितमा छौँ, खानु पाया छैन, पिउनु पाया छैन। के भन्नु, बेसा कोसाहरूले आउने मुठी खाया मुठीले यो गुडमेल आयो, अहिले यहीँ लैगा बोन गाउने लगाइहाल्यो। अहिले खाउँ भने बुढिनो पेटुनो हालौँ भने पाया छैन।
हजुर
अहिले खाने के हो, नो केराकेटीलाई पाया छ। यही गोडबेल हरिया भने काहीँ बेचबिखन हरेपट्टि एककट्टा बेच्दा थियौँ, हड्नु टालो हाल्ला थियौँ, एककट्टा भयो भने आफू खाना थियौँ। अहिले हड पनि नाङ्गै छ, पेट पनि भोकै छ। अब के आरो बनाउने आइकन यसो हरिगयो न। अब यो रात यो पालाली बसी जाउँ भने पनि नानका बालबच्चा छन्, कसरी बसु बसिसक्यौँ न। कुद्दा कुद्दा कुद्दै पनि राखेन। अब के आरो के खाउँ?
अब यो तपाईँको समस्या।
अब वडा अध्यक्षलाई के हान्ने, वडा अध्यक्ष हान्ने हुन् कि सरकार हान्ने आयो? अब सरकारले अलिकति दिने आयो भने पनि राम्रै छ। यो गरिब गुर्दा हुन् भनिकन पाले पनि उनकी सहयोग गरे, उनको सहयोग गरे पनि राम्रै छ। उनकै सहयोग हुने हौँ हामी।
हजुर।
नै उनीहरूले सहयोग नगऱ्यो भने उनको सहयोग हामी किन हुने हौँ? हामीलाई मन्नु पर्ने भने सहयोग के का हुने हौँ हामी?
यस्तो बेला चाहिँ अब त्यो जनप्रतिनिधिले पनि हेरिदिनु पऱ्यो भन्ने तपाईँको भनाइ छ।
हामी अहिले मरिजानेछौँ भने पनि खानु छ, हेर्नु छ। अब तिनीहरूले पनि आउनु पऱ्यो, हेर्नु पऱ्यो। एक्लै वडा अध्यक्षले हेरी पो के पाइने आयो? उनीहरूले आएर पनि हेर्नु पऱ्यो,
तपाईँले मत त नगर प्रमुख उपप्रमुखदेखि लिएर सबैले हाल्नुभयो माननीयसम्मलाई, तर यस्तो बेला सबैको चाहिँ अलिअलि भए पनि केही न केही चाहिँ सदस्यतासँगै एउटा उचित व्यवस्थापनका लागि राहत होस् भन्ने चाहिँ कामना छ होइन त?
सबैले हेर्नु पऱ्यो छ।
हजुर।
अब एक्लै वडा अध्यक्षले हेरे पनि वडा अध्यक्ष कुरा पनि त्यो झुटा पो जाने हो त।
नजिक चाहिँ एउटा जस्तो भएको हुनाले तपाईँको प्रत्यक्ष उहाँले आवाज लिइरहनु भएको छ, उहाँले के गर्नुहुन्छ होला त्यो आश्वासन विश्वास लियौँ।
सबैले हेरिदियो भने त्यो पनि हेर्नु पऱ्यो।
यसै बिचमा अब यहाँ थोरै हुनुहुन्छ, त्यसपछि हामी तपाईँको पनि यो पीडा।
आमा त के यही हो पीडा। अब मेरो लाया खेती खाएलो, अब मेरो कोही कमाउने छैन जमाउने छैन। अब नाना केटाकेटी छियो, मेरा केटाकेटीले अब त्यही पनि खोज्दै छियौँ, खाना छियौँ। त्योटा बिहे आउने पनि नापै पुडो फालिकन पनि आफै लाउनु खानु हुनु थियो, नापै बनाउनु थियो। अब त्यही हरे आउने पनि अब यो सहरले अब मैले के आएर छोराछोरी पाल्ने, आफूले के खाने
अब समस्या भन्नुपर्दाखेरि तपाईँको घरमा कमाउने मान्छे पनि छैन, हजुरको श्रीमान पनि बितिसक्नु भएको छ,
छैन छैन, मेरा कोही छैन। अब को अन्याय एउटै हेरिकन खानु थियो। अब आफ्नो कोही कमाउने जमाउने छ देला खाउला भन्नु मैकिन त्यो आस भन्नु छैन। नाना दुई केटाकेटी चाहिँ तिन केटाकेटीलाई हरे सारे आउने पनि त्यो खाउला भने त्यही पनि खाइलो। अब म कोही मेरा कमाइकन देला र म खाउला भन्नु पनि छैन, म केही पनि छैन। म अब के हारिकन खाउँ छन् कोही दियामैकन
साना बालबालिका छन्, हजुरले लगाएको खेती बच्चाहरूले सँगै लगाएको खेती चाहिँ जङ्गल जनावरले सखाप गर्दाखेरि निकै पीडामा हुनुहुन्छ।
पीडामा हुनु। अब म के
यो कुरा सम्बन्धित निकायले ध्यान आकर्षण होस्, हामी यही भन्न आग्रह गर्न चाहन्छौँ। तपाईँको उचित केही राहतको कुराहरू अथवा अन्य व्यवस्थापन कुराहरू होस्।
अब मिलाएपछि खुवाउँछ, नत्र हामी के खाइकन बाँच्थ्यौँ।
तपेन्द्र नेपाली जो एक समाजको अलि अगुवा पनि हुनुहुन्छ, अलि नजिक आउनु न। तपाईँको टोल आसपासका दिदीबहिनीहरूको आवाज पनि सुन्यौँ हामीले, यहाँ जनप्रतिनिधि वडाध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
तपाईँ अलि सामाजिक रूपमा अब विभिन्न सामूहिक काममा चाहिँ अगाडि अग्रसर हुने हुनाले तपाईँले नजिकबाट पीडा पनि राख्छन् दिदीबहिनीहरूले, तपाईँले आफ्नो पीडा पनि राख्न सक्नुहुन्छ। अब के छ यो जनताला कुन्टा गडेन टोल आसपास मात्र नभएर विभिन्न टोलमा छ, वडा नम्बर 8 ढाकु लगायत सबै ठाउँमा अहिले खेती किसानीको जुन एकदम मुख्य समस्या भनेको जङ्गली जनावर बनेले यसरी मकै बाली सकाप गरिसके पश्चात एउटा सामाजिक कार्यकर्ता तपाईँ एउटा समाजको अगुवा व्यक्तित्व भए हुनाले के लागिराखेको छ, तपाईँको भनाइ के चाहिँ के छ यस विषयमा?
भनाइ मेरो के थियो भने अब यसरी अब खेतीपाती लाएर किसानले खान नपाउने, अब खाउँ खाउँ भन्ने त घरभित्र भित्र्यौँ भन्ने समयमा यसरी जङ्गली जनावर बँदेल आएर खान्छ भनेपछि अब यहाँ कृषकहरू दिदीबहिनी अथवा भाउजूहरू आमाहरूले उहाँले मलाई बेली अस्ति भन्नुभएको थियो, अब के गर्नु पर्यो यसका लागि हामी के गरौँ भनेर उनले मसँग कुरा राख्नु भएको थियो।
हजुर त आउनु। हजुर हजुर
मैले अब आफूले म पनि के गर्न सक्छु भनेर मैले वडा अध्यक्षज्यूलाई फोन गरेर यो हेरिदिनु पर्यो, अब हजुरले गर्न सक्ने आफ्नो वडाबाट गर्न सक्ने यिनीहरूलाई राहत स्वरूप अथवा के गर्न सकिन्छ एकछिन अब हामी त्यहीँ गएर निर्णय दिँदाखेरि पनि अब बारीमै आएर हेर्दाखेरि वडा अध्यक्षले पनि थाहा पाउनुहुन्छ नि त, तपाईँ आएर बारीमा हेरिदिनुहोस् भनेर मैले वडा अध्यक्षलाई ल्याएर यहीँ अब कृषकहरूका सामुन्ने मैले उहाँलाई ल्याइदिएको छु। उहाँलाई अब उनीहरूले पनि आफ्ना जिज्ञासा राखिसक्नु भएको छ। अब वडा अध्यक्षज्यूले भन्नुभयो म सकभर यो नगरमा पनि यो कुरा पुर्याउँछु भन्नुभएको छ। अब नगरले गरेपछि गर्छ अथवा नगरले नगर्नु पनि सक्छ, धेरै ठाउँमा क्षति पनि भएको छ, अन्त पनि छ अथवा कसरी मिलाउँछ भनेर वडा अध्यक्षज्यूले भन्नुभएको छ। अब म आफ्नो भएको यो वडाको बजेटबाट पनि यिनीहरूलाई के न के सान्त्वना मन घाउमा पट्टी लाउने हिसाबको म के न सान्त्वना गर्छु भन्नुभएको छ। अब मैले यहाँ वडा अध्यक्ष ल्याएर यहाँ कृषकका सामुन्नेमा राखिदिएको छु। अब वडा अध्यक्षले जे गर्नुहुन्छ अब गर्नुहुन्छ।
ए भनेपछि वडा अध्यक्ष पनि तपाईँसँग समन्वय छ, जे होस् उहाँले चाहिँ कसरी हुन्छ तिरमर्काहरू बुझिदिनु पर्यो भनेर उहाँ आफै पनि केही दिन अगाडि त आफै स्वयं पनि आउनुभएको थियो।
छ छ छ हजुर हजुर
अहिले यो बिचमा अब नागरिकको आवाजको बिचमै पनि उहाँहरूले आइपुग्दा अझ बढी उहाँहरूले जान्ने मौका पनि पाउनु भएको छ होला होइन?
हो। अब भोलि त यी भन्न सक्छन्, अब दाजुभाइ दिदीबहिनीहरू कृषकहरू भन्न सक्छन्, हो हामी समाजको अगुवा मान्छे, अब तिमीले के लेखेछ के भनेछ वडा कार्यालयमा भन्छन् कि भनेर विश्वास गर्दैनन् भनेर पनि मैले अब अध्यक्षलाई ल्याएर स्वयं यिनको मुखतिर राखिदिएँ।
अब
अब यिनीहरू उहाँहरूले पनि भनिसक्नुभयो, अध्यक्षजीले पनि भनिसक्नुभयो, अब के गर्छन् अब त्यही नै हो।
हजुर, पक्कै पनि थप केही भन्नु छ?
हजुर
अब जस्तो यहाँको पनि क्षति भएको छ, यो चाहिँ गरिदिए भए हुन्थ्यो भन्ने केही छ तपाईँको मनमा?
हजुर भनाइको कस्तो
जस्तो कि अब यो खेतीबाली जति नष्ट भयो जति कृषकहरूको, योलाई लिएर
ए यहीँ पछि भन्दा पनि अब यो यसरी घोगा लाएर त अहिले एक कोसो पनि राखिदियो भने यत्रो यत्रो गोडा छन् होइन, हजुरले पनि देख्नुभयो। अब यहीँ पछिको लागि अब गहुँ लाएर पनि के साध्य होइन, गहुँ लाएर पनि खाइदिन्छ। अब यसको लागि सुरक्षाको लागि केही न केही घेरा पड्खा लाएर अथवा त्यो जङ्गली जनावर नआउने सक्ने हिसाबको भयो भनेपछि खेती लाए फाइदा छ, नत्र यहाँ खेती लाउनको उचितै छैन, गहुँ लाए पनि लैजान्छ सर।
जस्तो अब यसको विकल्पमा जस्तो बँदेलले अथवा अनि जङ्गल जनावरले सकाम नहुने खालको खेती लाएर त्यो एउटा प्राविधिक इस्टिमेटको रूपमा कृषि क्षेत्रमा त्यो किसिमले एउटा योजना बनाएर हुन्छ कि त्यो एउटा विकल्पको पाटो हो?
त्यो त सम्भव छैन। भाजी तरकारी लाउँ भने पनि खाने के, खालि भाजी तरकारी खाएर पनि भएन नि त।
हजुर,
त्यही कारणले अब त्योभन्दा विकल्प केही छैन। यही ठाउँको लागि खेती लाउँ भनेपछि केही न केही मैले भने नि त त्यही तारबाट हालेर अथवा केही सुरक्षित हुन्छ कि नआउने खालको वातावरण
जङ्गल जनावर नआउने खालको हेराला लगाउने हुन्छ कि ड्युटी दिएर हुन्छ अथवा त्यो मान्छेलाई यहाँ पालिकाले अथवा वडाले व्यवस्था गरेर हुन्छ कि होइन?
हुन्छ कि हो हो
हुन त अब एउटै ठाउँमा हेरेर भएन, फेरि सबै ठाउँ छ, कसरी हुन्छ यो निष्कर्ष निस्क्यो भन्ने।
हो। मैले भन्नु खोजेको कसो भने हजुरको त अब ऊ त्यो डाँडाबाट यहाँसम्म तारबाड लगाइदियो भने अब यहाँको खेती त बच्छ नि, अब ड्युटी लगाएर पनि मान्छेमा सकिँदैन। अब भनेको मतलब त्यो पनि अब अथवा वडा सरकार अथवा नगर सरकार मिलेर, अब वडा सरकारले पनि यत्रो योजना अब धेरै ठाउँमा छन्, ठाउँ ठाउँमा छन्, गर्न सक्दैन होइन। अब त्यही कारणले नगर मिलेर अब सबतिर अब यसो जोखिम जोखिम ठाउँमा केही न केही नगर सरकारले अथवा वडा सरकारले सम्झौता समन्वय गरेर मिलेर गरिदिएको लागि तबै खेती लगाए ठिक छ, नत्र गहुँ लागेर पनि फाइदा छैन। अब जग्गा पुरै बाँझो हुने भयो, कसरी किसानहरू खाने हुन्, कसरी बाँच्ने हुन्, एकदम गाह्रो छ हजुर।
महत्त्वपूर्ण कुरा गर्नुभयो, धन्यवाद छ है यहाँलाई। सुरुमा
मेरो नाम डबल दमाई। अहिले अब कसरी यो अब अहिले त बिल्कुल पहिला पहिला त कहाँ नै अब यो थोडा थोडा खाएर पनि हामीले खाने गुजारा नराखेको हुनु थियो, हामीले खाना थियौँ, बात्ता थियौँ। अब अहिले त पटक्कै यहाँ खाने हिसाब न गडामै सफा बनाएको एउटा यहाँ त केही छैन भन्ने हाम्रो यति प्रताडना हामी गर्दछौँ। सरकारले पनि जे पनि हाम्रो अध्यक्ष साहबले पनि हेरिसके, हामीले पनि अब उनलाई रिपोर्ट दिइसक्यौँ, कसरी हुने के हुने त्यो हिसाब होइजान्छ भन्ने।
अब उहाँले भन्नुभएको छ अहिले हामीले भर्खरै सबैको मूल्याङ्कन गर्छु, सबै ठाउँ हेर्छु, त्यो अनुसारको राहतको व्यवस्थापन वडाले गर्छ, बाँकी अन्य ठाउँमा खबरदारी गर्छु भन्नुभएको छ, त्यो गर्नुहुन्छ होला।
हजुर।
अनि अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी के भन्ने हो, बालबच्चा कसरी पाल्ने भने हामीले अब यसरी यो आफ्नो दुखेतको हरेको अनुसार अब यो बनेको नभए अब हामीले केही मिल्ने अरू केही हुने हामी बात्ता नत्र हामीले कहाँ जाने के गर्ने भन्ने हाम्रो यो सूचना छ।
हुन्छ, यही सूचना मैले सम्प्रेषण गर्नका लागि आज यहाँ आइपुगेको छु। संयोगले यो टोल आसपासमा म पनि हुर्केको यही गाउँठाउँबाटै चाहिँ अहिले सञ्चारको कर्मीको रूपमा भूमिका खेले पनि म मेरै यहाँ चाहिँ हुन त अब यो वडावासी भएको नाताले पनि मेरो अझ चाहिँ बढी के छ भने हाम्रा सबै ठाउँ जहाँ जहाँ क्षति पुगेको छ, यो वडा मात्रै नभएर हाम्रो पालिका, हाम्रो जिल्लाभित्रका जति ठाउँमा चाहिँ क्षति पुगेको छ, बँदेलले क्षति पुर्याएको छ मकै बाली, त्यहाँ चाहिँ सम्बन्धित स्थानीय सरकार, वडा सरकार, पालिका अथवा प्रदेश माननीयहरू पनि हुनुहुन्छ, सङ्घका माननीयहरू पनि हुनुहुन्छ यसबाट निर्वाचित, उहाँहरूले उचित क्षतिपूर्ति राहतसँगै यसको आगामी दिनमा कसरी चाहिँ कम गर्न सकिन्छ यसतर्फ एउटा पोलिसी नीति बनाएर कृषकलाई कसरी हुन्छ यो क्षेत्रमा काम गरेर खाएर बाँच्न सक्ने माहौल त्यो बनाइदिनका लागि हार्दिक अनुरोध आग्रह गर्दै म प्रस्तोता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार।